चैत 27 को प्रतिनिधि सभा बैठकमा उपसभामुखको चुनाव हुँदै थियो। पहिलो पटक संसद प्रवेश गरेका सांसदहरूलाई पक्ष विपक्ष दुवैमा मतदान गर्नुपर्ने थियो। त्यही बीचमा पक्ष विपक्षमा मतदान चलिरहेको बेला रास्वपाका जेएनजी सांसद पुरुषोत्तम यादव र श्रद्धा कुँवर एकसाथ क्यामेराको फ्रेममा देखिए। उनीहरू बडो रोमाञ्चित भावमा कुरा गरिरहेका देखिन्थे। श्रद्धाको छेउमा आएर कानेखुसी गरिरहेका थिए सांसद पुरुषोत्तम, अनि त्यही दृश्य सामाजिक सञ्जालमा अझ बढी भाइरल भयो। उनीहरूको हाँसो र कुराकानीलाई लिएर अनेक मिम र मजाक बने। अझ ती तस्विरलाई पृष्ठभूमिमा क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने गीत राखेर रिल्स बने। पछिल्लो समय भाइरल भएको एक भिडियोको पृष्ठभूमिमा नेपाली फिल्म जेरीको के यो माया हो बोलको गीत बजिरहेको छ। केही बेरपछि सांसद कुँवरले पनि यादवतर्फ हेर्दै मुस्कुराएको वा बोलेको दृश्य देखिन्छ। यी बाहेक यस्ता कैयौं एआई भिडियोहरू बनाइएका छन् जहाँ जेएनजी सांसदहरूबीच फ्लर्ट भइरहेको जस्तो देखाइएको छ। त्यस्ता रिल्स हेर्ने धेरैले व्यङ्ग्य गरेका छन्। यो संसद भवन हो कि कलेज? जवाफमा सांसद पुरुषोत्तमले त्यस्तो खास कुरा केही नभएको बताएका छन्। उपसभामुखलाई मतदान गर्दा पक्ष र विपक्ष दुवैमा मतदान गर्नुपर्ने रहेछ, अनि मैले एकैचोटि पक्षमा गरिदिए भइहाल्थ्यो होला नि, किन फेरि विपक्षमा गर्नुपर्ने होला मात्र भनेको थिए माननीय श्रद्धाज्यूसँग उनले भने। त्यही सामान्य कुराकानीलाई काटेर रिल बनाएर हालिएको र उडाइएको उनको दावी रह्यो। यो पछिल्लो प्रतिनिधि उदाहरण मात्र हो। केही समय अघि मात्र रास्वपाकै सांसद निशा डाँगीले पाउट गरेको भिडियो भाइरल भयो। रास्वपा सांसद गणेश कार्कीले बोल्दै गरेको बेला उनले पाउट गरेको दृश्यलाई लिएर धेरै व्यङ्ग्य गरे, जबकि उनी अघिल्लो संसदमा रास्वपाकी सचेतक समेत भइसकेकी छन्। चैत 19 देखि सुरु भएको संसदको पहिलो अधिवेशन अघिल्लो शुक्रबार मध्यरातबाट अन्त्य भयो। यसबीचमा संसदले रास्वपाका डीपी अर्याललाई सभामुख चुन्यो भने श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई उपसभामुख निर्वाचित गर्यो। यी बीचका विभिन्न बैठकहरू हेर्दा निकै रोचक दृश्य देखिए। फागुन 21 को निर्वाचनको म्यान्डेट अनुसार संसदमा नयाँ अनुहारको उपस्थिति बाक्लो छ। 79 सालको निर्वाचनबाट चौथो दल बनेको रास्वपाले यसपटक छलाङ मार्दा यसअघिका ठूला दल एकै लहरमा सीमित भए। नेपाली काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा एकै लहरमा सीमित भएका छन्। श्रम संस्कृति पार्टी पनि उदाएको छ। राप्रपाको हैसियत पनि खुम्चिएको छ। 9 दिनका 6 बैठकहरू नियाल्दा धेरै अपेक्षित सांसदले बोल्नै पाएनन्। यो अवधिमा चलेका शून्य र विशेष समयमा बोलेका सांसद पनि त्यति खुलेका देखिएनन्। रास्वपाबाट निर्वाचित नयाँ सांसदहरूको शैली अपेक्षा गरिए जस्तो नभएको टिप्पणी पनि भए। बरु हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको आवाज बलियो सुनियो। हुन पनि पहिले पहिले दिक्क लाग्दा भाषण र एकअर्काको चर्को आलोचना हुने ठाउँमा सांसदहरूको हावभाव कटाक्षले आम मानिसको ध्यान तान्नु स्वाभाविक नै हो। डिजिटल युगमा अभ्यस्त उनीहरूको लवाई खवाई र बोली वचन पनि पहिलेको भन्दा अलग छ। त्यसैले होला यसपटक संसदीय गरिमा र युवा सांसदको डिजिटल शैलीबीच देखिएको बेमेलले नयाँ बहस जन्माएको छ। धेरैको विश्लेषणमा यस्तो त हाम्रो संसदीय अभ्यास थिएन भनेको देखिन्छ। संसदका पूर्व महासचिव मनोहर प्रसाद भट्टराई नयाँ अनुहारलाई संसदीय अभ्यासमा अभ्यस्त हुन समय लाग्ने बताउँछन्। सदनमा अधिकांश नयाँ अनुहार भित्रिए त्यसको झलक आगामी दिनमा देखिने नै छ। संसदीय अभ्यासमा अभ्यस्त हुन समय लाग्छ। पहिलो अधिवेशनको बैठक हेर्दा अलिक अनुभवको कमी जस्तो देखिन्छ, विद्यार्थी शैलीमा प्रस्तुत भएको जस्तो लाग्छ, उनले भने। यसपटकको संसद अलि बढी रोचक देखिनुको मुख्य कारण चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह बालेन नै हुन्। धेरैले उनलाई कसरी बोल्छन्, के भन्छन्, के के भन्छन् भनेर पर्खिरहेका थिए। निर्वाचन पछिको पहिलो सत्रमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा रही आएकै पनि थियो, तर झन्डै 2/3 सिट जितेर आएको रास्वपाका युवा प्रधानमन्त्री बालेनले संसदमा सम्बोधन गर्नु आवश्यक ठानेनन्। उनले नबोलिकनै पहिलो सत्र सकियो। तर संसदमा प्रधानमन्त्रीको बोली सुन्न जेएनजीहरू पनि प्रतीक्षारत छन्। उनले प्रधानमन्त्रीको बोली नसुनी संसदको पहिलो अधिवेशन अन्त्य भएको भन्दै आफूहरूले प्रधानमन्त्रीको आवाज सुन्न चाहिरहेको बताएकी छन्। रक्षा बम लेख्छिन्, सम्माननीय प्रधानमन्त्रीज्यू, संसदको पहिलो अधिवेशनदेखि आजसम्म हामीले देशका प्रधानमन्त्रीको आवाज सुन्न पाएका छैनौँ। चुनाव जितिसकेपछि जनतालाई धन्यवाद दिन पनि तपाईँले बोल्नु पर्थ्यो। यो परिवर्तनलाई स्वीकार्दै जनतालाई सम्बोधन गर्नु तपाईँको जिम्मेवारी थियो, तर तपाईँले संसदमा नबोली अधिवेशन सक्नुभयो। उनले थप लेखेकी छन्, हामी तपाईँको आवाज सुन्न चाहन्छौँ। कुरा कम काम बढी भन्ने धारणा तपाईँको व्यक्तिगत विश्वास होला, तर संसद मार्फत राष्ट्रलाई सम्बोधन गर्नु पनि तपाईँको कर्तव्य हो। तपाईँ सक्षम हुन सक्नुहुन्छ, सबल हुन सक्नुहुन्छ, तर यससँगै बिर्सन नहुने कुरा तपाईँ एक व्यक्तिका हिसाबले सीमित पनि हुनुहुन्छ। पुरानाहरू जस्तै आफूलाई असीमित ठान्ने भूल नदोहोर्याउनुहोला। प्रधानमन्त्रीले नबोले पनि केही नयाँ सांसदहरूको गतिविधिले संसदलाई कम रोचक चाहिँ बनाएन।
धादिङ 2बाट निर्वाचित सांसद आशिका तामाङले नेपालको संविधानको पुस्तक हातमा लिएर हिन्दी गीतमा टिकटक बनाएपछि आलोचित हुन पर्यो। त्यसपछि उनले उक्त भिडियो एआईले बनाएको भनिन्, तर उनको दावी झुटो पुष्टि भयो। यसपटक धेरैजसो युवा र नयाँ पात्रहरू संसद प्रवेश गरेका छन्, त्यसैले पनि हुनुपर्छ संसदले कार्यकालभरि पर्याप्त मात्रामा रोचक गसिपहरू सिर्जना गरिरह्यो। जानकारहरूले यसलाई शुभ संकेत नभएको भनिरहेका छन्। तेस्रो बैठकमा रासोपाका सांसद मनिष झाले सदन चिया पसल वा चौतारी नभएको टिप्पणी गरेका थिए। सदन चौतारी र चिया पसल होइन, जहाँ मन लागे आउँछु, मन लागे बोल्छु, मन नलागे जान्छु भन्ने होइन। सदन गुरुकुल विश्वविद्यालय हुनुपर्छ, उनले भनेका थिए। त्यसको 2 दिनपछि रासोपाकै सांसद समीक्षा बास्कोटाले पनि सदनका खाली कुर्सीले लोकतन्त्रलाई गिज्याएको टिप्पणी गरिन्। त्यो बैठकमा अग्रभागमा रासोपा सभापति रवि लामिछाने, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसी, एमाले दलका नेता रामबहादुर थापा, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ लगायत उपस्थित थिएनन्। पछाडिका कतिपय कुर्सी खाली थिए। धेरैले यसलाई नयाँ संसदमा पनि हाजिर गरेर टाप कस्ने अर्थात् हाटा प्रवृत्ति देखिएको भनेका छन्। अघिल्ला सदनमा पनि सिट खाली देखिन्थे। धेरैको नजर परेको सन्दर्भ चाहिँ यसपटकको बैठक पनि घोचपेच भन्दा पर जान सकेन। पहिलो अधिवेशनमै असंसदीय शब्द रेकर्डबाट हटाउनु पर्ने माग उठ्यो। चैत 25 को बैठकमा रासोपाका सांसद पुरुषोत्तम यादवले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अपराधीको संज्ञा दिएका थिए। एमाले संसदीय दलका नेता रामबहादुर थापामाथि कटाक्ष गर्ने क्रममा उनको बोली आएको हो। पार्टी अध्यक्ष ओलीलाई अपराधी करार गरेको जिकिर गर्दै एमाले सांसद गुरु बरालले सांसद यादवको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरे। सभामुख अर्यालले बरालको नियमापत्तिमा ध्यानाकर्षण भएको बताउँदै सदनको कारवाही अघि बढाए। त्यसअघि पहिलो बैठकले आफ्ना अध्यक्ष पक्राउ परेको भन्दै एमाले राष्ट्रिय गान बज्नासाथ उठेर विरोध गरेका थिए। सभामुखले गुरु बराललाई बोल्न दिएपछि मात्र संसद अघि बढेको थियो, अन्यथा पहिलो बैठक नै अवरुद्ध गर्ने तयारीमा एमाले देखिन्थ्यो।